मैले भन्दैछु आर्टिकल 371F चाहिँ एमेन्डेबल हो कि होइन। तर जुन आकाङ्क्षा लिएर भारतमा हामी विलय भयौँ, हाम्रो रिजर्भड एउटा सिट, नेपाली सिट खोसियो, बिएलको घटाइयो। तत्पश्चात नेपालीलाई बारम्बार विदेशीको दृष्टिकोणले हेर्छ र कोर्टहरूतिर पनि विदेशी भनेर मुद्दाहरू लगाउँछ। तर पनि अब दोस्रो दर्जाको नागरिकको सरह ट्रिटमेन्ट गर्छ भारतले भन्ने यदाकदा होइन प्रशस्तै हामी देख्छौँ। तपाईँ त्यति बेलाको पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँ आफै स्वयं पनि एमएलए हुनुहुन्छ त्यति बेला होइन 74मा, र अहिले आएर तपाईँ वरिष्ठ नेता हुनुहुन्छ, तपाईँमा अनुभवले तपाईँ ओतप्रोत हुनुहुन्छ, तपाईँमा धेरै अनुभव छ, तितो मिठो जे भए पनि। फर्केर हेर्दा त्यति बेलाको कार्यकाल र अहिलेको कार्यकालमा तपाईँले के भिन्नता पाउनुहुन्छ, के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ भनिदिनुहोस् न सर। के कारणले होला अहिले हाम्रो सिक्किमे नागरिकहरू अत्यन्तै डिपेन्डेन्ट भएको? किनभने पैसा क्षमता छैन भने त अहिले इमान्दार नेताले त चुनावै जित्दैन, चुनाव लड्नै सक्दैन।
हो नि, हो।
के कारणले हो जस्तो लाग्छ यसो हेर्दाखेरि तपाईँले? कसको सरकार काल
एलडी काजीको पालामा थिएन, अनि भण्डारी साहबको पालामा अलिअलि भयो। त्यहाँदेखि हजुर तीन टर्मसम्म उहाँले गर्नुभयो र त्यसको बादमा चाहिँ झन् साह्रो खुल्लम खुल्ला सिक्किममा एउटा कलेज थिएन हौ राजाको पालिसम्म।
सूत्रपात भयो त्यति बेला, सूत्रपात भयो,
यहाँ कलेज पढ्नको लागि चाहिँ मान्छेहरू कालिम्पोङ, दार्जिलिङ, कालिम्पोङ, दार्जिलिङतिर जानु पर्थ्यो।
बाहिर जान्थ्यो, तपाईँहरू बाहिर पढ्नु भएको होला। सिक्किमे सर्वसाधारणले चाहिँ खास प्रजातन्त्र के हो त्यो कहिले बुझ्नै पाएन, सङ्घर्ष बिनाको यो प्रजातन्त्र थियो भन्ने अहिले पढालेखा भाइ बहिनीहरूको अथवा युवा नेताहरूको भनाइ छ नि सर। हो, सङ्घर्ष बिना पाएको हो।
अनि खास
त्यो नारा अनुरूप काम भयो।
त्यो चाहिँ फेरि म
तपाईँहरू आफै सरकारमा आउनुभयो त त्यही नारा मुद्दा, अहिलेको जस्तो नि मुद्दा लिएर तपाईँहरू गभर्मेन्टमा आउनुभयो, त्यो गभर्मेन्टमा आएपछि त्यो नारा अनुरूप त्यो मुद्दा अनुरूप काम भयो।
हो भयो नि त। कल्टिभेटर्स प्रोटेक्सन एक्ट भयो, पहिला एक्ट थिएन।
हजुर। ए तपाईँहरूको फर्स्ट एसेम्ब्ली
फर्स्ट एसेम्ब्लीमा फर्स्ट ल नै त्यो भयो।
हाम्रो त अब एउटा इन्डिपेन्डेन्ट एउटा देश होइन सर, बादमा गएर प्रधानमन्त्री हुने जग्गामा चाहिँ चिफ मिनिस्टर चाहिँ कसरी भयो?
यसो।
विलय नभइकन त, विलय भएपछि त ठिकै हो चिफ मिनिस्टर हुन्छ, विलय नभइकन चाहिँ कसरी चाहिँ प्रधानमन्त्री हुने जग्गामा चाहिँ चिफ मिनिस्टर भयो तपाईँहरूकै कार्यकालमा, फर्स्ट कार्यकालमा?
अनि त्यसो गर्दा 32 भएको एसेम्ब्लीमा अन्त फुल डेमोक्रेसी चाहिँ फङ्सन हुनु नपाउने जस्तो अवस्था भएपछि चाहिँ हामीले अन्त के अरे भन्यौँ भारतको जस्तो प्रजातन्त्र हुनुपर्छ।
राजा चाहिँदैन
पहिला राजासहितको प्रजातन्त्र भनेको थियो, अब राजा बिनाकै the institution of the Chogyal is hereby abolished, henceforth Sikkim will become a constituent unit of India भनेर बिल आएको थियो।
भनेर बिल पास गर्यो,
त्यो कसैले विरोध गरेन।
कसले विरोध गरेन?
अन्त के अरे those who are in favour of the bill raise their hands भने के राजाले मानेको छैन।
यो पनि छ एउटा कुरा, तपाईँहरूलाई जनतालाई झुक्कायो भने अब त्यो तपाईँहरूले चाहिँ अब देश राजा चाहिन्छ कि प्रजातन्त्र चाहिन्छ तपाईँहरूले विचार गर्नुहोस् भनेर तपाईँहरूले झुक्कायो भन्छ नि, हो?
हो, रातो ब्यालेट र सेतो ब्यालेट भन्ने थियो, किनभने एकै खालको त हुँदैन। आफ्नो स्वार्थलाई यति ठुलो पहाड बनाए आफैले नाङ्नु नसक्ने भए। त्यहाँ भण्डारीले सिक्किम फर्काउँछु त भने, अन्त के अरे पछि त के अरे पछि त चुप लाग्नु पर्यो।
आफ्नै सत्ता गयो,
होइन, सत्ता त अब उनले
बादमा गयो 15 वर्ष।
अन्त होइन हो।
6 महिना थियो नि त, 6 महिना अगाडि गएको होइन सर, 15 वर्ष।
अन्त
तपाईँ पहिलाकै एनबी खतिवडा हो, 1973को आन्दोलनको एउटा झन्डा नेता होइन, युथ लिडर, युथ युवा अवस्थामा हुन्थ्यो नि। त्यो उमेर अहिले तपाईँमा सपोज भए तपाईँ के गर्नुहुन्थ्यो सिक्किमेको लागि?
म प्रजातन्त्र सबैको लागि ल्याउँथेँ,
जसले गर्दा चाहिँ अहिले लिम्बू तामाङ सिटहरू पनि अड्किएको।
अड्किएको छ। ट्राइबल भएर पनि उनीहरूको सिट त
तर किन किन प्रश्न आउँछ नि अहिले युवादेखि लिएर सबै, किन चाहिँ भारत सरकार एउटा ठुलो प्रजातान्त्रिक देश हो, प्रजातान्त्रिकको 22औं राज्यमा चाहिँ प्रजातन्त्र नदिनु, बहाल हुनु नदिनु चाहिँ के बाध्यता लु, किन चाहिँ लु भन्नुहोस् त? उहाँहरूको भोटर पनि कम्ती छ। म उभिएको छु त्यही हो मेरो देश भन्ने सोचाइको मान्छे छ। हामी एक बारको जुनीमा किन चाहिँ लडाइँ झगडा गर्नु, यो त क्षणिक हो नि, यो त बितेर जान्छ नि, किन चाहिँ यो एउटा तुच्छ कुरा अथवा तुच्छ होइन, संसारको लागि चाहिँ एउटा भौतिक जीवनको लागि चाहिँ एउटा सानो कुरालाई लिएर हामी आध्यात्मिक जीवनलाई दूषित बनाउने भन्ने प्रकारको मानसिकता अथवा त्यो प्रकारको सोचहरू पनि छ नि, के भन्नुहुन्छ? तर पोलिटिसियनले चाहिँ त्यसको परिभाषा दिन सक्नु पर्यो है, परिभाषा उल्लेख गर्नु पर्यो। के हो राजनीति अधिकार, राजनैतिक अधिकार के हो, राजनीति के हो, राजनीतिले के दिशा तय गर्छ, तपाईँले देख्नुभएको राजनीति के हो, तपाईँले पढ्नुभएको तपाईँको लागि राजनीति के हो, त्यो भनिदिनुहोस् न सर। र धुरन्धर नेताहरूले पनि लास्टमा गएर चाहिँ गोर्खाल्यान्डको वकालती गरे गर्यो, लास्टमा गएर चाहिँ अब मर्जरपट्टि जानुपर्ने रहेछ भनेर चाहिँ अहिले निकै चर्चा चुलिएको छ। मर्जरलाई लिएर तपाईँ के भन्नुहुन्छ?
पिन ड्रप साइलेन्ट, कसैले कमेन्ट गर्न सकेन,
तपाईँले जातिवादी कुरा गर्यो, कम्युनल कुरा गर्यो भनेर अहिलेसम्म एफआइआरहरू जिडीहरू केही पनि भएको छैन सर?
भएको छैन। भयो भने पनि के अरे के नामिन्छ, केही अहिलेसम्म केही त्यस्तो हिम्मत गरेको पनि छैन। गरिहाल्यो भने पनि के हुन्छ त? त्यो म आइल फेस